गृहमन्त्रीको सीमा क्षेत्रमा गोप्य अपरेसन,
भइरहेछ त्यहाँ। अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु।
सीमा सुरक्षा, तस्करी नियन्त्रण अथवा स्टन्टबाजी मात्र? के वास्तवमै बारा–पर्साका तस्कर तथा तस्करका नाइकेहरू गृहमन्त्री गुरुङको यो कदमले त्रसित छन् त? अथवा खुल्याम सीमा क्षेत्रमा हुने गरेको अवैध कारोबार तथा तस्करी कार्यमा संलग्न रहेका बारा–पर्साका एसपीलाई झट्का लागेको छ? नमस्कार, एनपीटीभीमा मनोज पटेलको स्वागत छ। मिति 2083 साल असार महिनाको शनिबार दिउँसोको तराईको गर्मी। गृहमन्त्री सुधन गुरुङ सीमामै पुग्छन् र गर्मीलाई झनै तताइदिन्छन्। पहिलो पटक गृहमन्त्री पदमा हुँदा विवादमा तानिएपछि राजीनामा दिएका गृहमन्त्री सुधन गुरुङले दोस्रो पटक गृहमन्त्रीको कमान सम्हालेपछि उनको योग्यता तथा प्रधानमन्त्रीको उनीप्रतिको विश्वासको विषय चर्चाको केन्द्र बनिरहेको छ। नेपाली जनताले पनि युवा तथा जोसिला गृहमन्त्रीसँग धेरै आशा गरेका छन्। यसैबीच गृहमन्त्री सुधन गुरुङले बारा–पर्साको सीमा क्षेत्रमा बिना सुरक्षाकर्मी पुगेर स्थानीयहरूसँग गरेको भालाकुसारी तथा सीमा क्षेत्रमा हुने गरेको अवैध कारोबारको विषयमा जायजा लिएको विषय पनि अहिले चर्चाको केन्द्रमा छ। सरकारका गृहमन्त्री आफै जनताको पीर मर्का बुझ्न ग्राउन्ड जिरोमा पुगेको विषय आफैमा सराहनीय छ। तर के सत्य यति मात्रै छ त, अथवा भनाइ र गराइमा केही फरक छ? यो विषय पनि अहिले चर्चाको केन्द्रमा छ। उनको यो कदमले तस्कर तथा तस्करका नाइकेहरू बीच खैला बैला मचिएको होला, तर यसले दीर्घकालीन रूपमा सीमा क्षेत्रमा हुने गरेको तस्करीलाई निरुत्साहित गर्न सक्छन् त? यस्ता धेरै प्रश्नहरू सामाजिक सञ्जालमा आइराखेका छन्। अथवा गृहमन्त्रीको यो स्टन्टबाजी मात्रै थियो, यसले केही फरक पर्नेवाला छैन। जुन किसिमको गृहमन्त्री गुरुङले सीमा क्षेत्रका बासिन्दाहरूसँग गरेका कुराकानीका भिडियो तथा फोटोजहरू उनका समर्थकहरूले सार्वजनिक गरेका छन्, यसलाई स्टन्टबाजीको रूपमा पनि लिन थालिएको छ। आलोचकहरूले गृहमन्त्री सुधन गुरुङले स्टन्टबाजी मात्र गरेको हो भन्दै टिप्पणी समेत गर्न भ्याइसकेका छन्। यस विषयमा गृह प्रशासन सङ्गठनभित्र पनि बहसहरू भइरहेको दावी गरिएको छ। सामाजिक सञ्जालमा सीमा क्षेत्रमा गृहमन्त्रीले गरेको गोप्य अनुगमन तथा निरीक्षणको चर्चा खुबै भइरहेको छ। तर एक पक्षले यदि त्यो गोप्य अपरेसन नै थियो भने त्यसको भिडियो तथा फोटोजहरू कसरी सार्वजनिक भयो भनेर यसले प्रचारबाजी मात्र गर्न खोजिएको छ भनेर पनि प्रश्न तेर्स्याइरहेका छन्। गृहमन्त्रीले गरेको गोप्य अनुगमन तथा निरीक्षकको खुबै चर्चा भइरहेको छ। तर एक पक्षले यदि त्यो गोप्य अपरेसन नै थियो भने त्यसको भिडियो तथा फोटोहरू सार्वजनिक गरेर प्रचारबाजी गर्ने प्रयास किन गरिएको छ भनेर प्रश्न तेर्स्याएका छन्। बालेन सरकारले गरेको सुशासन तथा भ्रष्टाचार नियन्त्रणको बच्चाको अनुभूति जनताले कहिलेदेखि पाउला त? र सीमामा तस्करहरूसँग साँठगाँठ गरी सरकारको राजस्व चुहावट गर्ने गराउने कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहेका एसपी तथा अधिकारीहरूलाई कहिले कारबाही हुन्छ आदि थुप्रै प्रश्नहरू तथा आशाहरू जनताको मनमा उब्जिएको छ। जसले जे भने पनि गृहमन्त्रीले यदि स्वच्छ मनले आफै सीमा क्षेत्रमा पुगेर अनुगमन गरेको छ भने यो सराहनीय कुरा हो। तर उनले चाहेको भए यो कार्यलाई अझ गोप्य बनाउन सक्थे। भेष परिवर्तन गरी सीमा क्षेत्रमा अनुगमन गरिएको भए यो कार्यले थप प्रतिफल प्राप्त गर्न सक्थ्यो र दोषी देखिएका प्रहरी अधिकृतहरूलाई कारवाहीको दायरामा ल्याउन सकिन्थ्यो, किनभने उनीहरूलाई सतर्क हुने मौका पनि प्राप्त हुन सक्दैनथ्यो। सीमामा राति 2 बजेदेखि 4 बजेसम्म सबैभन्दा बढी तस्करी हुने गरेको छ। सो समयमा पुगेर यदि अनुगमन गरिएको भए अझ राम्रो हुन्थ्यो। बारा–पर्साको कुरा गर्ने हो भने प्रहरीलाई वर्दीवाला गुण्डाको रूपमा आम नागरिकले लिने गरेका छन्। किनभने अहिले पनि अवैध कारोबार, हुन्डी, तस्करी तथा चोरी निकासी जस्ता कार्यमा प्रहरीले खुल्लम खुल्ला नजराना अथवा घुस लिने गरेका छन्। प्रहरी तथा सुरक्षाकर्मीको सेटिङ बिना सीमा क्षेत्रमा एउटा सुइयो पनि यताउति हुन नसक्ने आम नागरिकको बुझाइ छ। एउटा सिपाहीदेखि एसपीसम्मले घुस खाने गरेका छन्। सानालाई एन र ठुलालाई चेन भने भनाइ अहिले पनि व्यवहारमै छ। त्यसकारण गृहमन्त्री सुधन गुरुङले प्रशासन तथा प्रहरी सङ्गठनभित्र ठुलो सुधार गर्नुपर्ने देखिन्छ र यसरी गर्ने छड्केहरूलाई अझ गोप्य बनाउने र दोषी देखिएका अधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ।